यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2083 साल श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त श्रावण महिनामा बृश्चिक राशि हुने व्यक्तिहरूको लागि विशेष केही उपलब्धि हुनेवाला छ। सधैँ यस्तै दुःखको जिन्दगी त हुँदैन होला। हरेक महिना जसरी ग्रहहरूको चाहिँ आफ्नो चाल परिवर्तन भइरहेको हुन्छ, मान्छेको पाइला, मान्छेको दुःख र सुख पनि त परिवर्तन हुन्छ होला नि, हैन? त्यसैले आज हामी श्रावण महिनामा बृश्चिक राशि हुने व्यक्तिहरूको लागि कुन कुन क्षेत्रमा राम्रो रहेको छ, कुन कुन क्षेत्रमा नराम्रो रहेको छ र श्रावण महिनाका कुन कुन गतेहरू राम्रा, कुन गतेहरू नराम्रा, साथीभाइसँगको सम्बन्ध, कुन कुन राशिसँग सम्बन्ध राम्रो, शुभ अङ्क, शुभ बार, शुभ दिशाका कुराहरू, शुभ रत्नका कुराहरू समग्रमा तपाईहरूको लागि सल्लाह सुझाव, ग्रहको नराम्रो दोषबाट बच्ने उपाय पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्योभन्दा पहिले हामी तपाईँलाई अनुरोध गर्छौँ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र तपाईँले मोबाइलमा हामीलाई डाइरेक्ट फोन गरेर पनि आफ्नो चिना कुण्डली, ग्रहदशाहरू विश्लेषण गराउन सक्नुहुन्छ। अब पनि ढिला नगरिकन म तपाईँको माझमा बताउँछु, विक्रम सम्वत 2083 साल श्रावण महिनाको मासिक राशिफल बृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा भइरहेको छ। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि ग्रहको राजा सूर्य ग्रह, सूर्य ग्रहलाई हामी प्रमुख आधार बनाएर मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। बृश्चिक राशिको लागि सूर्य ग्रह कर्मस्थानको ग्रह हो, जो भाग्यस्थानमा गएर बसेको अवस्था देखिन्छ श्रावण महिनामा। अब भनिन्छ जब कुनै पनि चिजहरू आफ्नो भाग्यमा प्राप्त भयो भने त्यसले त केही न केही तपाईँलाई सहज बनाउँछ। तर हाम्रो ज्योतिषीय हिसाबले नवम भावमा बसेको जुन सूर्य ग्रह छ, नवम भावलाई हामी धर्म, आध्यात्मिक ग्रह, त्यसै गरी पिता, त्यसै गरी उच्च शिक्षा, उच्च ज्ञान, कला साहित्यको कुराहरूलाई पनि यहाँबाट अध्ययन गरिरहेकै हुन्छौँ। यद्यपि जब तपाईँको कर्मस्थानको ग्रह सूर्य जहाँ धर्म र आध्यात्मिक क्षेत्रमा गएर बस्छ, त्यसैले तपाईँको लागि श्रावण महिनामा धार्मिक तथा आध्यात्मिक क्षेत्रमा त्यसले चाहिँ नकारात्मक प्रभावहरू पार्न सक्छ। त्यसैले तपाईँको अग्रज गुरुजन पिताजनसँगको सम्बन्ध बिगार्न सक्छ। अब जे कुराहरू बिग्रिन सक्छ त्यो कुरालाई हामीले मान्यौँ र त्यसलाई चाहिँ हामीले संरक्षण गऱ्यौँ, सुधार गर्ने प्रयास गऱ्यौँ भने हामीलाई सफलता मिल्छ। त्यसैले बृश्चिक राशिलाई म बताउन चाहिरहेको कुरा के हो भन्दाखेरि श्रावण महिनामा तपाईँको चाहिँ गुरुजन, मानिजन, पिताजन, अग्रज व्यक्तिसँगको सम्बन्ध बिग्रिनेवाला छ। त्यसलाई राम्रो बनाउनको लागि तपाईँले सम्मानको अवस्था गर्नुहोस्, उहाँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्नुहोस् र उहाँहरूले दिएको दिव्य उपदेशहरूलाई तपाईँले चाहिँ आत्मसात गरेर अगाडि बढ्नुभयो भने बृश्चिक राशि विक्रम सम्वत 2083 साल श्रावण महिनामा आफ्नो कर्मलाई तपाईँले मजबुत बनाउन सक्नुहुन्छ, आफ्नो पेसा व्यवसायलाई मजबुत बनाउन सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो एउटा राम्रो अवसर तपाईँको माझमा बृश्चिक राशिको लागि आइरहेको छ। त्यसैले यस्तो राम्रो अवसर आउँदाखेरि तपाईँ चाहिँ आत्तिनु भयो, तपाईँ चाहिँ आफैले आफैलाई चिन्न सक्नु भएन भने त गाह्रो हुन्छ नि, हैन? त्यसैले धैर्य रहनुपर्छ र लगनशीलता रहनुपर्छ, परिश्रमलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ, अनि मात्र तपाईँको जीवनमा हामीले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। जब बर्सातको समयमा बर्सात हुन्छ, पानी पर्छ, एउटा किसानले दुःख गर्छ, मेहनत गर्छ, हिलोमा धान रोप्छ अनि पछि उसले धान फलाएर भात खान्छ। हो, त्यसैले हामीले जब दुःख र सङ्घर्ष गर्न सक्दैनौँ, ग्रहले दिएको कुरालाई हामी प्रयोग गर्न सक्दैनौँ भने हामीले त्यो कुराहरू उपलब्धि गर्न सक्दैनौँ। त्यसैले मेहनत चाहिँ हामीमा चाहिन्छ। तपाईँले त्यसरी अगाडि बढ्नुहोला। यहाँनिर मैले तपाईँलाई बुझ्न खोजेको र जोड्न खोजेको कुरा के हो भने श्रावण महिनामा तपाईँले यदि कुनै पनि कामहरू गर्नुहुन्छ भने त्यो कामहरूलाई विभिन्न किसिमको अवरोध नआओस् भन्नको लागि अगाडिको व्यक्ति, जानेको व्यक्ति र पिताजन, गुरुजन, मान्यजन, हो त्यस्ता विद्वान व्यक्तिहरूको तपाईँले चाहिँ सल्लाह र सुझाव लिएर काम गर्नुहोस्। तपाईँको नाम, दाम, इनाम र प्रतिष्ठा र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई बृश्चिक राशिको मेरो सन्देश रहेको छ। अर्को कुरा मैले तपाईँलाई जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि बृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ राहु ग्रह चतुर्थ भावमा गएर बस्नु भएको छ। राहु ग्रह जब चतुर्थ भावमा गएर बस्नुहुन्छ, यसले वैदेशिक रोजगारको योग बनाउँछ, ठाउँ परिवर्तनको योगहरू बनाउँछ। विदेश जानेहरूको लागि बृश्चिक राशि विदेशको यात्राहरू बनाउँछ र पहिले विदेशमा हुनुहुन्छ केही सकारात्मक ऊर्जाहरू तपाईलाई प्राप्त रहन्छ। र दोस्रो पाटो के छ भन्दाखेरि विदेश जानुहुन्न, नेपालमा के गर्नुहुन्छ भने राहुले घरभन्दा बाहिरको कर्महरू, घरभन्दा बाहिरको कामहरू तपाईलाई बढी बनाउँछ। त्यसैले घरभन्दा बाहिरको काम, घरभन्दा बाहिरको कर्म तपाईले चाहिँ गर्नुपर्ने अवस्था यहाँ चाहिँ देखिएको छ। त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसैले मैले तपाईलाई बताउन खोजिरहेको, जोड्न खोजिरहेको कुरा के छ भन्दा अब यो चतुर्थ भावमा राहु गएर बस्यो भने चतुर्थ भावबाट हामीले हेर्ने भनेको के हो? हाम्रो सुख हेर्छौँ, हाम्रो मातृपक्ष हेर्छौँ, हाम्रो कृषि हेर्छौँ, हाम्रो घर हेर्छौँ, हाम्रो आफन्त हेर्छौँ। यसले तपाईँको आफन्तसँगको सम्बन्ध बिगार्छ है। तपाईँको घर परिवारमा कलह ल्याउन सक्छ, घर परिवारमा विचलन ल्याउन सक्छ। तपाईँ नआत्तिने, आत्तिनु पर्ने जरुरी छैन, किनभने अब तपाईँले बुझिसक्नुभयो कि परिवारसँगको सम्बन्ध श्रावण महिनामा यो राहु ग्रहले बिगार्नेवाला छ। दाजुभाइमा मनमुटाव होला, साथीभाइमा त्यसै गरी घर परिवारमा आमा बुवासँग मनमुटाव होला, घर परिवारको कुनै पनि व्यक्तिको स्वास्थ्यमा केही गम्भीर समस्याहरू दिन सक्ला, पारिवारिक दुर्घटनाहरू बढ्न सक्ला, हैन, अनावश्यक आरोपहरू हुन सक्छ, कलह र विवादको योगहरू बनाउन सक्छ। अब के गर्ने? त्यसको लागि त हामीले सावधानी रहनु पर्यो। घरमा कुनै व्यक्तिसँग पनि झगडा गर्न भएन, विवाद गर्न भएन, कलह गर्न भएन। यी यस्ता कुराहरू हामीले चाहिँ मध्यनजर गर्यौँ भने बृश्चिक राशिले 2083 साल श्रावण महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो कामहरू गर्न सक्नुहुन्छ भन्ने हाम्रो तपाईँलाई सल्लाह सुझाव छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, अवश्य तपाईँको उन्नति हुन्छ, अवश्य तपाईँको प्रगति हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईँलाई रहेको छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, पञ्चमी स्थानमा तपाईँको शनि गएर बसेको छ। पञ्चमी स्थान भनेको पढाइको स्थान हो, प्रेमको स्थान हो, सन्तानको स्थान हो है, तपाईँको आफ्नो बौद्धिकता, सिप, ज्ञानको अवस्था हो। जहाँ पञ्चमी स्थानमा शनि गएर बसेको हुनाले शनि ग्रह तपाईँको कहाँको मालिक हो? चतुर्थ भावको मालिक र तेस्रो भावको मालिक। त्यसैले शनि पञ्चमी स्थानमा रहनु भनेको पढाइमा तपाईँलाई अल्छीपना लाग्छ। विद्यार्थी भाइ बहिनीहरू पढाइमा अलि मेहनत गरौँ। शनि भनेको ढिला चल्ने ग्रह हो, पढाइमा ढिला सुस्ती बनाइदिन्छ। त्यसैले पढ्ने कुरामा, सिक्ने कुरामा, ज्ञान हासिल गर्ने कुरामा तपाईँले चाहिँ एकदमै समय दिनुपर्छ। त्यो अनुसार तपाईँ अगाडि बढ्नुपर्छ, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई चाहिँ सल्लाह सुझाव दिन चाहन्छु। पञ्चमी स्थानमा शनि रहनु भनेको शनि चाहिँ मित्रकै घरमा छ, तर चाहिँ के हुन्छ भन्दाखेरि मित्रकै घरमा अनि तपाईँको चाहिँ राम्रो ठाउँमा त्रिकोणमा बस्दाखेरि शनिले केही सहजता बनाउँछ। दाजुभाइको दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने केही सहज बनाउन सक्छ। घर परिवारको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको पढाइमा, तपाईँको सिपमा, तपाईँको बौद्धिकतामा, तपाईँको प्रेममा राम्रो बनाउन सक्छ। शनि भनेको विदेशको कारक हो। त्यसैले भाषा अध्ययन, कुनै पनि विद्यार्थी भिसा बाहिरको सोच गर्नुभएको छ भने बृश्चिक राशि काम ढिला हुन्छ, तर शनिले जान चाहिँ जानै वातावरण तय गर्छ। शनि भनेको न्याय हो। तपाईँले यदि राम्रो डकुमेन्टहरू पेश गर्नुभएको छ, राम्रो तरिकाले तपाईँले आफ्नो काम प्रक्रिया अगाडि बढाउनु भएको छ भने यसले राम्रो कामलाई प्रोत्साहन दिने गर्छ शनिले, नराम्रो कामलाई चाहिँ यसले प्रोत्साहन दिँदैन। त्यसरी अगाडि बढ्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईँलाई रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, फलाम शुभ छ, सवारी साधन गाडीहरू चल्न चलाउन सक्नुहुन्छ, तर पनि चढ्दा चलाउँदा सावधानी पनि हामी अवश्य रहनुपर्छ। किनभने हामीले सही चलाउँला तर अरूको कारणले गर्दा सवारी साधन चढ्दा चलाउँदा कहिलेकाहीँ जोखिम बढ्न सक्ने अवस्था आइरहेको हुन्छ। त्यो कुरालाई पनि हामी मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईँलाई रहनेछ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर मङ्गल ग्रह अष्टम भावमा गएर बसेका छन्, बुध ग्रह अष्टम भावमा गएर बसेका छन्। साउन महिनामा मङ्गल ग्रह अष्टम भावमा रहनु, बुध ग्रह अष्टम भावमा रहनु भनेको तपाईँको लागि यो अलिकति नकारात्मक मानिन्छ, जो लग्नको मालिक पनि हो। मङ्गल ग्रह अष्टम भावमा रहँदा चोटपटकको सम्भावना छ, दुर्घटनाको सम्भावना छ, कुनै पनि अङ्गहरूमा तपाईँको पीडा हुन सक्ने अवस्था बृश्चिक राशि श्रावण महिनामा देखिन्छ। र अष्टम भावको मङ्गल तपाईँको दुर्घटनाको योगहरू बढ्न सक्छ, त्यसैले आगोले पोल्न सक्छ र कुनै पनि मेसिन उपकरण हात हतियारहरूले तपाईँलाई चोटपटक लगाउन सक्छ, त्यो कुरा ख्याल गर्ने। तर मङ्गल र बुध जुन अष्टम भावमा गएर बस्यो भने अष्टम भाव भनेको एउटा के हो, खोज अनुसन्धानको भाव हो। त्यसैले तपाईँको खोज अनुसन्धानमा राम्रो हुन्छ, आन्तरिक कुराहरू तपाईँले पहिल्याउने कुराहरूमा राम्रो हुन्छ। यसले सहज किसिमको वातावरण तय गर्न सक्छ भन्ने कुरा ज्योतिषीय हिसाबले अगाडि बढ्न सकिन्छ, त्यो राम्रो पक्ष रहन जान्छ। अब यो लग्नको मालिक जुन मङ्गल ग्रह अष्टम भावमा रहँदाखेरि सबभन्दा पहिलो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने कुराहरू यहाँनिर जुन अष्टम भावको मङ्गल ग्रह र बुध ग्रह तपाईँको लागि चाहिँ कुनै तपाईँको एउटा चाहिँ विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ र तपाईँ गुप्तचरमा हुनुहुन्छ, आर्मी प्रहरीको गुप्तचर हुनुहुन्छ, त्यस्तो क्षेत्रमा रहने मान्छेहरूले गुप्त विद्या, गुप्त ज्ञानहरू खोज अनुसन्धानमा भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैज्ञानिक हुनुहुन्छ, विज्ञान आविष्कारको क्षेत्रमा अनुसन्धान गर्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूको लागि, वैज्ञानिकहरूको लागि चाहिँ त्यो पक्ष चाहिँ राम्रो हुन्छ। किनभने लग्नको मालिक गुप्त ठाउँमा गएर बस्यो, अनुसन्धानको क्षेत्रमा गएर बस्यो भने यसले खोज अनुसन्धान गुप्त कुराहरूलाई बढुवा दिने काम गर्छ। त्यस्तो क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, अवश्य सफलता लिन सक्ने अवस्था देखिन्छ। आदरणीय तपाईँ सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँको कर्मस्थानमा केतु गएर बसेको छ। आइटीसँग सम्बन्धित बेस काम गर्नुहुन्छ, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स सम्बन्धी कामहरू गर्नुहुन्छ, तपाईँलाई धेरै राम्रो दिव्य सफलता प्राप्त गर्न सक्ने खालको अवस्था बृश्चिक राशि श्रावण महिनामा रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। तर कर्मस्थानको केतु ग्रहले तपाईँलाई एउटै काममा सन्तुष्टि दिँदैन, तपाईँको धेरै धेरै कामहरूमा हात हाल्ने बनाउँछ। त्यसैले सोच विचार गरेर काममा हात हाल्नुहोला, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। एकादशम भावमा तपाईँको शुक्र छ, आम्दानी स्थानमा शुक्र नीच अवस्थामा गएर बसेको छ, जो बाह्रौँ भाव विदेशी स्थानको ग्रह पनि हो। आम्दानी तपाईँहरूको लागि यसपटक बृश्चिक राशि श्रावण महिनामा त्यति धेरै राम्रो हुने देखिन्न, मध्यम खालको छ। जुन नियमित रूपमा आम्दानी गर्नुभएको थियो त्यो बाहेक एक्स्ट्रा गर्नलाई अलि धेरै दुःख र सङ्घर्ष मेहनत गर्नुपर्ने अवस्था अर्थ उपार्जनको क्षेत्रमा बृश्चिक राशिको लागि रहेको छ। त्यसैले यो कुरामा हामी सतर्क रहनु पर्यो। बृश्चिक राशिको लागि चाहिँ रातो रङ राम्रो छ, रातो, सुनौलो, गुलाबी रङहरू प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी मङ्गलबारको दिन यहाँहरूको लागि राम्रो रहेको छ, आइतबारको दिन शुभ र राम्रो रहेको छ र बुधबारको दिन बृश्चिक राशिलाई अशुभ मानिएको छ, नराम्रो रहेको छ। त्यसै गरी बृश्चिक राशि हुने व्यक्तिहरूको चाहिँ मिथुन राशिसँगको वैवाहिक जीवन, मिथुन राशिसँगको पार्टनर कामहरू त्यति राम्रो देखिएको छैन। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था तपाईँहरूको लागि रहेको छ। र त्यसै गरी शुभ रत्न भनेको मुगा भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। उत्तर दक्षिणका दिशाहरू बृश्चिक राशिलाई शुभ र राम्रो रहेको छ, त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र अझै राम्रो रहोस् भन्ने चाहनुहुन्छ भने गणेश भगवानको आराधना गर्नुहोला। मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोला, गणेश भगवानलाई दुबो चढाउनुहोला, ससाना बालबालिकालाई मिठाई, गुलियो चिजहरू खानेकुराहरू दिनुहोला। यसले तपाईँमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था बृश्चिक राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। अब यो बृश्चिक राशिको लागि साउन महिनामा कुन कुन गतिहरू राम्रा छन्, म त्यो विषयमा चर्चा र परिचर्चा गर्छु। जस्तै श्रावण महिनाको 1 गतेको दिनमा तपाईँको चाहिँ राम्रो देखिन्छ, 2 गते राम्रो छ, त्यसै गरी 3 गतेको दिनमा पनि यहाँहरूको लागि राम्रो छ, 4 गते पनि राम्रो रहेको छ र 5 गते 12 बजीसम्म राम्रो छ, त्यसपछि राम्रो छैन। 6 गते नराम्रै छ, 7 गते नराम्रो छ, 8 गतेको दिनमा राम्रो छ, 9 गते राम्रो छ, 10 गते राम्रो छ, 11 गते राम्रो छ, 12 गते राम्रो छ, 13 गते राम्रो रहेको छ। र त्यसै गरी 14 गतेको दिनमा तपाईँ जति पनि बृश्चिक राशि हुनुहुन्छ राम्रै देखिन्छ। 15 गते पनि राम्रो छ, 16 गते राम्रो छ, 17 राम्रो, 18 राम्रो, 19 राम्रो छ। र त्यसै गरी 20 गतेको दिनमा तपाईँको चाहिँ राम्रो नराम्रो दुइटै छ, 21 गते पनि राम्रो नराम्रो दुइटै छ, 22 गते राम्रो, 23 गते राम्रो छ, 24 गतेको दिनमा नराम्रो छ, 25 गते नराम्रो छ, 26 गतेको दिनमा राम्रो, 27 गते राम्रो छ, 28 गतेको दिनमा विशेष गरेर राम्रै हुन्छ, 29 गते राम्रो हुन्छ र त्यसै गरी 30 गतेको दिनमा राम्रै देखिन्छ र 31 गतेको दिनमा राम्रो देखिन्छ। त्यसैले राम्रो भनेको कुरा ठाउँहरूमा राम्रै रहने भयो। नराम्रो भनेको दिनहरूमा पनि कुनै पनि कामहरू गर्नु पर्यो भने आफूलाई मनपर्ने भगवानको स्मरण गर्नुहोस्, अग्रज व्यक्ति, गुरु, आमा अरूको तपाईँको चाहिँ सल्लाह लिनुहोस्, आशीर्वाद लिनुहोस्, अगाडि बढ्नुहोस्।
आफ्नो कुल देवताको स्मरण गर्नुहोस्, अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सकिन्छ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2083 सालको श्रावण महिनाको मासिक राशिफल चर्चा गर्यौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने यो नम्बर छ 9847844095। यो नम्बरमा सिधा फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2083 साल श्रावण महिना भव्य र सभ्य रहोस्। नवग्रहहरूले यहाँलाई साथ दिउन्। जय ज्योतिषम, नमो नमः।